Redmi 9A को डिस्प्ले रहेको छ, मोडल रहेको छ Redmi 9A। अब यसमा हामीले यो नयाँ डिस्प्ले हामीले फिट गर्छौँ। Poco C11 31 11 त लाग्दैन, C31 लाग्छ। Redmi 9A नयाँ डिस्प्ले हामी फिट गर्छौँ। यो यहाँ राख्छौँ। पहिला हामी यसको यो निलो कलरको पन्नी हामीले उतार्नु पर्ने हुन्छ। यो हल्का यसलाई उतारेर यसलाई हल्का ब्यान्ड यसमा गर्ने, केही समय हल्का धेरै नगर्ने, हल्का पुस गर्ने। यसरी भइसक्यो। भएपछि अब यसमा एकछिन यत्तिकै राख्ने। सबै कुरा कम्प्लिट भइसकेको छैन अहिले, हुन्छ। अब यो ग्लु हामीले लगाउने काम गर्छौँ। यसको यो मदरबोर्ड हामीले चेन्ज गर्ने छैन, ठिक छ। यसमा ग्लु चारैतर्फ हामी लाउनु पर्ने हुन्छ। यो साइड रहेको छ हुन्छ, यो साइड हल्का ग्लु हालेर चप्काउँछु। यो ग्लु हामीले हाल्छौँ, हल्का चारैतर्फ हाल्नुपर्ने हुन्छ। हालेर हामीले चप्काउँछौँ। नयाँ राख्नुपर्ने हुन्छ। यसलाई नयाँ ग्लु लिएर हालेको छु, यो ग्लु यहाँ राख्छौँ। अब त्यसपछि रहेको छ हल्का हल्का अफ गरेर हामीले चाहिँ डिस्प्ले हामीले चप्काउनु पर्ने हुन्छ। यो रहेको छ नयाँ डिस्प्ले, यसमा हामी फिट गर्छौँ। यहाँनिर बसाल्ने र बसाल्नुपर्छ। हल्का चिम्टीले यहाँभित्र हाल्ने, यतातिरबाट बसाले पनि हुन्छ, सबभन्दा सजिलो यतातिरबाट बसाल्ने। बस्यो, बसिसकेको छ। यसलाई चाहिँ हामीले यहाँनिर क्लिप पछि यो यसलाई हामीले चप्काउने। अब यहाँ रबर ब्याट्रीको कनेक्टर पट्टाहरू राम्रोसँग लगाइसक्यो। हल्का पुस, धेरै पुस गर्ने होइन। अब बच्यो। अब यसमा हामीले रिङ रड बसाल्ने। यसको राम्रोसँग यसको निगल उठेको छ। अब हल्का यहाँभित्र हालेर हामी यहाँ बसाल्नुपर्छ। बस्यो। अब यसलाई हल्का यहाँ एउटा बाँकी छ, यसलाई चाहिँ हामीले निकाल्छौँ। निकालेर यसलाई बोर्डमा हाल्ने। अब यो पछि यसलाई चाहिँ हल्का यो साइडमा च्यापेर हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ। बस्यो। बसिसकेपछि हामीले चारोतर्फ यसमा चाहिँ हामीले रबर बाँध्ने, तर त्योभन्दा अगाडि चाहिँ हामीले चारोतर्फ यसको चारोतर्फ चाहिँ हामीले यो बटन हामीले लाउनुपर्छ। यसको नट बोल्ट हामीले चारोतर्फ हाल्नुपर्ने हुन्छ। एउटा नट बोल्ट पनि मिस गर्नुहुन्न, चारो नट बोल्ट हाल्नुपर्छ, किन फोन खस्यो भने बोर्ड हल्लिन पाउन्न, बोर्ड सर्ट हुन पाउँदैन। त्यो कारणले चारोतर्फ हामीले नट बोल्ट हाल्नु नै पर्ने हुन्छ। त्यो कारणले गर्दा यो नट हामीले सबतिर नट बोल्ट हाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले सब फिट गर्नु पऱ्यो। नट बोल्ट हालिसक्यो हामी चारतर्फ नट बोल्ट हालेको छैनौँ, पुरै चेक गर्नु पऱ्यो। चारतर्फ नट बोल्ट हालिसकेको छौँ। अब यसपछि हामीले यसलाई चाहिँ डिस्प्लेको ग्लास हाल्नुपर्ने हुन्छ। डिस्प्लेको ग्लास एउटा हाल्नुपर्ने हुन्छ। ग्लास 9A यो त ठुलो छ त, त्यो त। पनि ठुलो छ। लास्ट यो पनि यो ठिक छ बरु, ठिक छ। लास्ट एउटा बचेको रहेछ। यो हामीले ग्लास हाल्छौँ पनि आरामले हटाउने, हट्यो। त्यसपछि यो यसको ब्याक प्यानल निकालेर केही गर्नु पर्दैन, यसरी बसाल्ने, आनन्दले तलबाट सर ग्लु आउँदै गर्छ। यहाँ ल्याउने, यहाँबाट बसाल्दै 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 यहाँ ग्लु। हालिसक्यो। पन्नीसँग हामीले गऱ्यौँ। त्यसपछि हामीले यसमा रबर बाल्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले यसको पछाडिको भाग लगाएको छैनौँ, त्यो कारणले अलिकति लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले यो मेमोरी कार्ड छ, सिम छ, सिम हामीले हाल्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू हालिदिएर यो छ सिम हालेर हामीले फिट गरिदिनु पर्छ। एउटा छ, त्यो कारणले हाल्नुपर्ने हामीले हालिसक्यो, यो फाइनल भइसक्यो। यसपछि हामीले यसमा रहेको रबरहरू बाँध्नुपर्ने हुन्छ। यो रबर हामीले बाँध्ने एक, दुई, यहाँनिर एकचोटि बाँध्ने, यहाँ दुईचोटि बाँध्ने, अनि त्यसपछि रहेको वान मोर यहाँनिर एउटा बाँध्ने, त्यसपछि लास्टमा यहाँनिर एउटा बाँध्ने। यति भयो, फाइनल भयो।